नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। र साथीहरू, तपाईले एसईई को परीक्षा दिएर रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने फाइनली भोलि साँझसम्म या पर्सिसम्म तपाईको एसईई को रिजल्ट आउने भएको छ। र साथीहरू, तपाई पनि आफ्नै मोबाइलबाट आफ्नो एसईई परीक्षाको रिजल्ट चेक गर्न चाहनुहुन्छ र तपाईलाई तरिका थाहा छैन भने तपाई आफ्नो मोबाइलमा रहेको गुगल क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। म आजको भिडियो मार्फत तपाईलाई तीनवटा तरिका सिकाउने छु, तपाईले आफ्नो मोबाइलबाट आफ्नो एसईई को रिजल्ट कसरी चेक गर्न सक्नुहुन्छ भनेर। अब साथीहरू, तपाई आफ्नो गुगल क्रोम ब्राउजरमा आइसकेपछि तपाई यहाँबाट सर्च गर्नुहोला www.see.gov.np लेखेर तपाई यहाँबाट सर्च गर्नुहोला। र साथीहरू, तपाईले यहाँबाट यति गरिसकेपछि तपाई एसईई परीक्षा बोर्डको अफिसियल वेबसाइटमा आउन सक्नुहुन्छ र तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यहाँबाट यसरी माथि गर्नुहोला र तपाई यहाँबाट यसरी तल जानुहोला र तपाई तल साइडमा देख्न सक्नुहुन्छ साथीहरू, तपाई यो साइडमा देख्न सक्नुहुन्छ नतिजा हेर्नुहोस् लेखेको छ र तपाई यो नतिजा हेर्नुहोस्मा क्लिक गर्नुहोला। अहिले मैले यहाँबाट नेपालीमा सेलेक्ट गरेको छु र तपाई यहाँ देख्न सक्नुहुन्छ अहिले आइसकेको छ एसईई रिजल्ट लेखेर यहाँबाट आएको छ र यो अहिले रेडमा देखाइरहेको छ र तपाईको यहाँबाट यसलाई यहाँबाट ग्रिन भइसकेपछि तपाई यो एसईई रिजल्टमा क्लिक गरेर तपाई यहाँबाट आफ्नो एसईई परीक्षाको रिजल्ट चेक गर्न सक्नुहुन्छ। र साथीहरू, अहिले यहाँबाट एसईई को रिजल्ट यहाँबाट आउट भएको छैन, आएको छैन, भोलि साँझसम्म या पर्सिसम्म आउनेछ र तपाई यही तरिकाले यहाँबाट आएर चेक गर्नुहोला। र साथीहरू, फेरि तपाई आफ्नो मोबाइलमा रहेको मेसेजबाट पनि आफ्नो एसईई को रिजल्टलाई चेक गर्न सक्नुहुन्छ र तपाई आफ्नो मोबाइलमा रहेको मेसेजलाई ओपन गर्नुहोला र तपाई यो स्टार्ट च्याटमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाई यहाँबाट 1600 लेख्नुहोला र तपाईले यहाँबाट 1600 लेखिसकेपछि तपाई यसमा क्लिक गर्नुहोला र तपाईले यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाई यहाँबाट लेख्नुहोला एसईई लेख्नुहोला। पहिले तपाई यहाँबाट क्यापिटलमा लेख्नुहोला र यति लेखिसकेपछि तपाई यहाँबाट आफ्नो सिम्पल नम्बरलाई लेखेर तपाई यहाँबाट मेसेज सेन्ड गर्नुहुन्छ भने यहाँबाट पनि तपाई आफ्नो एसईई को रिजल्टलाई सजिलैसँगले चेक गर्न सक्नुहुन्छ। र साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।